गुन्जाउने यो हो रेडियो सान्वी 96.4।
रेडियो सान्वी 96.4 मेगाहर्जको यो हो दैनिक सन्ध्याकालीन प्रस्तुति कार्यक्रम सवाल जवाफ।
नमस्कार, रेडियो सान्वी 96.4 मेगाहर्जको प्रस्तुति कार्यक्रम सवाल जवाफमा स्वागत गर्छु। म अशोक संग्रौला। कार्यक्रम सवाल जवाफ यहाँले सुन्दै आइरहनु भएको छ हरेक दिन साँझ 6:30 बजेदेखि 7 बजेसम्म र कार्यक्रम सवाल जवाफमा हामी समसामयिक विषयवस्तु मध्येको एउटा विषयवस्तुमा एकजना अतिथिसँग सवाल जवाफ गर्ने गर्छौँ। आज पनि एकजना अतिथिको साथमा उपस्थित भएका छौँ। सरकारले हिजोको निर्णय अनुसार असोज 5 गतेबाट लामो दूरीका यातायात चल्न दिने र हवाई उडान समेत गर्न दिने भन्ने निर्णय आएको थियो भने आज भर्खरै केही बेर अगाडि नेपाल सरकारका नवनियुक्त प्रवक्ता परराष्ट्र मन्त्री प्रदीप गेवालीले दिएको जानकारी अनुसार असोज 1 गतेबाटै लामो दूरीका यातायातहरू सञ्चालन हुने भएका छन्। असोज 1 गतेबाटै लामो दूरीका यातायातहरू सञ्चालन गर्न यातायात व्यवसायीहरू तयार छन् कि छैनन्, के छ तयारी, यसै विषयमा आज हामी सवाल जवाफ गर्दैछौँ र त्यसका लागि आज हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ यातायात व्यवसायी राष्ट्रिय महासंघका महासचिव सरोज सिटौला। उहाँ टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। म स्वागत गर्न चाहन्छु। सरोजजी, कार्यक्रम सवाल जवाफमा यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
हिजो सरकारले 5 गतेबाट मात्रै लामो दूरीका यातायात सञ्चालन गर्ने भनेको थियो, तर आज आएको निर्णय अनुसार 1 गतेबाट नै सञ्चालन गर्न दिने भनेको छ। तपाईँहरू तयार हुनुहुन्छ होइन?
अब यो सरकारको चाहिँ अन्यल अन्यल कुरा आइरहेको छ। हिजो तपाईँहरूले नै 5 गते भनेर कुरा गर्नुभएको थियो, खैर ठिक छ, तर किन यस्तो अन्यल चाहिँ व्यवसायमा होस्, जनतामा होस्, पब्लिकमा होस्, यो कसरी मिसयुज भएर चाहिँ न्युज आउँछ, यो कुराको पहिलो मैले चाहिँ अनुरोध गरेँ। किनभने त्यस्तो क्याबिनेट जस्तोको निर्णयलाई चाहिँ कहिले 5 गते भन्दा जनतामा चाहिँ भ्रम फैलिने कुरा जो भयो होइन, त्यस कारणले यो एउटा अब रह्यो। आज फेरि सरकारको प्रवक्ताज्यूबाट तपाईँले अहिले भर्खरै भन्दा हामी पनि नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घको अहिले भर्खरै मात्र आन्तरिक बैठक सकेर हामी निस्किँदैछौँ। म भर्खर आइपुगेका छौँ आफ्नो आफ्नो निवासतिर। त्यस कारणले भोलि मात्रै नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घ र तीनवटा मजदुर ट्रेड युनियन, नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठन, अखिल नेपाल यातायात मजदुर सङ्गठन र नेपाल यातायात मजदुर सङ्घ, तीनवटा मजदुर ट्रेड युनियन सहितको महासङ्घ सहितको संयुक्त कार्यदल छ। त्यो कार्यदलले भोलि 12:30 बजे बैठक बसेर 12 बजे 12:30 बजे बैठक बसेर अनि प्रेस विज्ञप्ति जारी गर्ने विधि सञ्चालन सम्बन्धीको सरकारबाट पनि स्वास्थ्य सम्बन्धीको मापदण्डको विषयमा हामीलाई केही पनि अहिलेसम्म आएको पनि छैन। मापदण्डको विषय के हो भन्ने कुराको जानकारी पनि छैन र सवारी कहाँ कहाँ रोक्ने, कुन कुन ठाउँमा खाना खाजा खुवाउने, खाना कहाँ कहाँ कुन ठाउँमा खुवाउने, कुन होटेलहरूमा राख्ने, कुन कुन स्थानमा गाडी रोक्न पाउने भन्ने कुराको वैज्ञानिक ढङ्गको स्पष्ट नीति पनि स्पष्ट नियमहरू मापदण्डमा वैज्ञानिक मापदण्डहरू चाहिन्छ भनेको पनि हो। त्यो हामीले भनिरहनु भन्दा पनि सरकारले नै त्यो मापदण्ड अपनाएर दिनुपर्ने हो। कुन कुन ठाउँमा नेपालका कुन कुन भागमा गाडी सवारी रोकिने, सडकमाबाट यात्रुहरू चढ्यो भने तिनको सुरक्षा कसरी गर्ने भन्ने लगायतका विषयहरू थिए। त्यो अब त्यो मापदण्डको विषयमा त अब आज
होइन सरोजजी, तपाईँहरूले त्यस असोज 1 गतेबाट सरकारले भने पनि नभने पनि चलाउँछु भन्नुभएको थियो त, अब असोज 1 गतेबाट चलाउँछु भन्न।
नै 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 हाम्रो आफ्नो तरिकाको आन्तरिक हामीले भनेका छौँ। असोज 1 गते विश्वकर्मा पूजा, यो ऐतिहासिक पूजा नेपाली विश्वकर्मा क्षेत्रका व्यवसायी सार्वजनिक सवारी साधन सम्बन्धीका वर्कसप लगायत सबैको भव्य पूजा, ऐतिहासिक पूजा हामी गरेर हामी सार्वजनिक सवारी चलाउँछौँ भनेकै हो, भनेकै छौँ। हामी आफ्नो तरिका चलाउँछौँ, तर त्यो भनिरहँदा हाम्रो तहको त्यो चाहिँ एउटा सरकारलाई माग राखेर गएको कुरा थियो। तर यो विषयमा चाहिँ के भन्छ भने हाम्रो आफ्नो किसिमको व्यवस्थापन हुन्थ्यो, हाम्रो आफ्नो तयारी हुन्थ्यो। तर सरकारले त एउटा किसिमको मापदण्डको विषयमा थोरै कुरा गरेका छ, तर पूर्ण रूपको मापदण्ड के हो भन्ने कुरा नआएको कारणले गर्दा अब खैर केही छैन, अब खैर केही छैन। जे कुरा आएको छ भोलि महासङ्घको बैठक बस्दैछ, त्यो बैठकपछि मात्रै हाम्रो आधिकारिक निर्णय र आधिकारिक जानकारी देशव्यापी रूपमा हामी भोलि नै सर्कुलर जरुरी गर्नेछौँ।
यो सरकारले यसरी यो निर्णय गरिरहँदा तपाईँहरूसँग पनि त छलफलमा थियो होला नि, सरकारसँग छलफल भएको थिएन र मापदण्ड विषयमा?
नै यो आज होइन, अरू त छलफल भइ नै रह्यो। अस्तिको दिन 3 दिनसम्म छलफल निरन्तर भयो। तर हिजो क्याबिनेट तपाईँ पत्रकारबाट हामीले सोधेर पनि होइन, हामीलाई पत्र आएको पनि छैन। तपाईँहरू सञ्चारकर्मीलाई झुक्क्याइयो या झुक्किने भयो हामीलाई थाहा भएन। तपाईँहरूबाट सूचना पाउने हो नि त हामीले त, नेपाली जनताहरूले होइन र? तपाईँहरूले दिएको सूचनाको आधारमा आज हामीले बैठक बस्यौँ। तपाईँहरूको 5 गते तपाईँहरूले दिनुभयो, तपाईँहरूको सूचना हो। हामी त त्यो क्याबिनेटमा बस्ने मान्छे होइनौँ। क्याबिनेटको कुनै मान्छेले हामीलाई दिएको जानकारी त होइन, सञ्चारकर्मीले दिएको जानकारी हो होइन? सञ्चारकर्मीकै जानकारी अनुसार हामी बैठकमा बसियो। आज आन्तरिक बैठक बसियो। हिजो तपाईँहरूले दिएको जानकारी 5 गते थियो, हाम्रो आफ्नो त सेड्युल आफ्नो 1 गते छँदै थियो। तर त्यसलाई के गर्ने, हाम्रो 1 गते भयो, सरकारले 5 गते क्याबिनेट निर्णय गर्यो, त्यो सञ्चार माध्यममा त्यो कुरा आयो। आइसकेपछि हामीले आन्तरिक बैठक बसौँ र बस्यौँ पनि। र त्यो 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 जिम्मेवारी चाहिँ महासङ्घकै संयोजकतामा त्यो कमिटी कार्यदल बनेको छ। भोलि जो कार्यदलले आफ्नो ढङ्गबाट निर्णय गरेर अगाडि बढ्ने भन्ने कुराको
तपाईँले अघि भन्नुभयो सरकारसँग छलफलमा हुनुहुन्थ्यो भनेर, छलफल हुँदाखेरि त जस्तो बाहिर आएको कुरो के पनि छ भने भाडा 50% बढी लिने भन्ने कुरो आएको छ। यस लगायतका अन्य अब सिट सङ्ख्या घटाएर, यात्रु सङ्ख्या घटाएर अनि सुरक्षा मापदण्ड।
होइन सुन्नु न,
हजुर।
मैले तपाईँलाई अनुरोध गरेँ, मैले तपाईँलाई एउटा प्रश्न गरेँ, मैले यो प्रति प्रश्न मैले अनुरोध गरेँ, तपाईँहरू सञ्चारकर्मीबाट यो सूचना कसरी आयो? मैले एउटा त्यो हाम्रो ऊ छैन, हामी सवारी चलाउँछौँ, भोलि बैठक बस्छौँ, हाम्रो त्यो आफ्नो निर्णय जान्छौँ, हामीले आफूले गरेकै कुरा हो। तर सूचना कसरी चाहिँ फेल खायो तपाईँहरू? आम नेपाली सञ्चारकर्मी नै फेल खानुभयो नि तपाईँहरू। म तपाईँलाई प्रश्न गर्दैछु कि यो कुनै म नेगेटिभ भएर कुरा गरिरहेको छुइनँ। तपाईँहरू कसरी फेल खानुभयो? सञ्चार क्षेत्र जस्तो फेल किन खायो? मैले एउटा प्रश्न गरेँ आज। यो जवाफ मलाई पनि दिन जिज्ञासा।
अब यस विषयमा त अब त्यहाँ राष्ट्रिय स्तरका काठमाडौँमा भएका सञ्चार माध्यमबाट आएको कुरो हो, हामीले त्यसै अनुसार हो।
नै एउटै हो, तपाईँ राष्ट्रिय स्तरको भए पनि
र त्यहाँ कहाँ चुक भएको छ त्यो कुरो त अब एक घन्टामा आज भोलिमै आउला नि त त्यो कुरो त, होइन?
ठिक छ। अब रह्यो हाम्रो कुरो मैले भनिहालेँ, हामी आफू तयारी गरिरहेका थियौँ, गरिरहेका छौँ। र भोलि नै मैले भनिहालेँ, कार्यदलको मजदुर ट्रेड युनियन, तिनटै मजदुर ट्रेड युनियन सहितको महासङ्घको त्यो बैठक छ।
त्यही त मैले सरोजजीबाट जान्न खोजेको कुरो चाहिँ के भने सरकारसँग छलफल भइरहँदा के के कुरामा छलफल भएको छ? भाडाको कुरामा छलफल भएको होला, यात्रुहरूको सङ्ख्यामा?
नै हामीले के भनेका छौँ भने स्वास्थ्य सम्बन्धीको सरकारको प्रोटोकल के हो, त्यो प्रष्ट रूपमा के चाहियो त्यो चाहियो, यात्रुले के भूमिका गर्नुपर्ने, व्यवसायीको भूमिका के, मजदुर चालकको भूमिका के, टिकट काट्ने काउन्टरमा बस्ने कर्मचारीको भूमिका के, यात्रुको भूमिका के, ट्राफिकको भूमिका के, नेपाल प्रहरीको भूमिका के, होइन, पत्रकारको भूमिका के, सरकारको यातायात व्यवस्था विभाग लगायत देश अनि प्रदेश सरकारहरूको, स्थानीय सरकारहरूको भूमिका के। यो एउटा जोखिम परिस्थितिमा एउटा चुनौती मोलेर तपाईँ हामी एउटा ठुलो जोखिम मोलेरै काम गर्दैछौँ नि गर्नु त पक्का पनि। त्यस कारणले सबैको भूमिका के भन्ने कुरो त सरकारले नै यो मापदण्डमा क्लियर रूपमा हामीलाई दिनु पर्यो। 50% मान्छे राख्ने, 50% भाडा लिने, त्यो त्यति कुराले मात्रै त सवारी चल्दैन होला नि त देश मेची महाकाली, होइन र? यो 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 हाम्रो जिज्ञासा सही छ या बेठिक छ यहाँहरूको कुरा हो। यो कुरा हामीले सबै राखेका थियौँ। त्यसको लागि आजै अब त्यो भइरहँदा आजै छलफलमा बोलाएको हुन्थ्यो, सायद लाग्छ भोलि सरकारले बोलाउला होइन। यो विषयमा अब मैले हेरिरहेको छु त्यो अरूसम्मको प्रोटोकलहरू सम्बन्धीमा यातायात मन्त्रालय, भौतिक तथा पूर्वाधार यातायात मन्त्रालयले नै जिम्मेवारी दिएको छ भनेको यो मैले तपाईँको न्युजमा हेर्छु। अब न्युज हेर्दा पनि हामीले त अब पत्याउने कि नपत्याउने भयो क्या हामीलाई चाहिँ, मेन कुरो समस्या त्यहाँ भयो क्या हामीलाई चाहिँ, होइन? त्यो बोलाउला, हाम्रो त बैठक क्लियर छ, अघि मैले मिडियामा पनि बोलिसकेँ। हाम्रो भोलि चाहिँ नै आज 10औँ मिडियामा बोलेको छु मैले, भोलि कार्यदलको बैठक बस्छ, मजदुर ट्रेड सहितको बैठक बस्छ, भोलि प्रेस मिट गर्छौँ, के अरे प्रेस विज्ञप्ति पठाउँछौँ, अनि हामी कसरी सञ्चालन हुने हामी गर्छौँ। हाम्रो आफ्नो धारणा त क्लियर छ, दिन्छौँ। तर
असोज 1 गतेबाट यदि यातायात सञ्चालन गर्नु पर्यो भने प्राविधिक रूपमा अथवा अन्य कुराहरूलाई लिएर चालकहरू, सहचालकहरू कहाँ होलान्, कस्तो होलान्, यो सबै विषयमा चाहिँ तयारी भएको छ?
छ होइन, सुन्नुहोस् न, अब यो हिचकिचाइको कुरै हुँदैन। हामी यही कुरा राख्थ्यौँ, के भन्छ भने सरकारले त्यो गरिरहँदा 50% भन्दा बेसी मजदुरहरू बाहिर छन्, चालक परिचालकहरू बाहिर छन्। अब हुन त गाडी एकैचोटि वात्तै गाडी त चल्ने पनि होइनन्, होइन? गाडी त सामान्य रूपले नै निस्किन्छन्, आवश्यकता भएका मान्छेहरू निस्किन्छन्, कोरोनाको वृद्धि पनि भइरहेको छ, सामान्य रूपले निस्किन्छन्, त्यसमा चाहिँ व्यवस्थापन गरौँला। तर सरकारकै प्रोटोकल, सरकारले स्वास्थ्य सम्बन्धीको प्रोटोकल के दिने हो त? त्यही 50% भाडा अनि 50% मान्छे सकियो त, यतिमै क्लियर भयो त। मैले अघि भने नि, त्यो यात्रुहरूलाई कुन होटेलमा लगेर कुन ठाउँमा कुन स्थानमा रोक्ने, मेची महाकालीबाट कसरी गर्ने। अझ हामीले सुझाव के दिएका थियौँ भने 77 जिल्लाका सिडिओ साहबहरूको संयोजकत्वमा यातायात व्यवसाय, मजदुर, पत्रकार, त्यहाँका बुद्धिजीवी नागरिक समाजहरू सहितको एउटा कमिटी पनि बनाउने, स्वास्थ्य प्रतिनिधि राख्ने, अनि त्यसका सबै प्रोटोकलको व्यापक प्रचार प्रसार गर्ने। र प्रचार प्रसार पनि हुनु पर्यो नि त। र चाहिँ प्रदेश स्तरमा प्रदेश मन्त्रालय अन्तर्गतबाट सबै स्टेक होल्डर सहितको एउटा कमिटी बनाउने, केन्द्रमा केन्द्र स्तरको हामीसँग छँदैछ। यस्ता खालका समन्वय गर्नु पऱ्यो नि जनताहरूलाई चाहिँ अन्यल भरे चाहिँ अब कोरोना भएको मान्छे गाडीमा चढ्यो भने त्यो के व्यवसायले सबै जिम्मा लिने त, कसले के लिने त? मैले अघि भने कसले कसको जिम्मेवारी के के पर्छ, त्यो कुरा प्रभावकारी ढङ्गबाट आउनुपर्छ भन्ने कुरा हो। खालि यहाँ त 5 गते 1 गते 5 गतेसम्म, अहिले अघि 1 घन्टासम्म 5 गतेसम्म थियो, अब अहिले 1 गते भयो तपाईँहरूकै सूचनाबाट। अब त्यो यो सूचनामा हामी अन्यल भइरहेका छौँ। फेरि पनि अब मन्त्रीजीहरूलाई फोन गर्नुपर्ने हो कि खैर जे होस् तपाईँहरूको सूचनामा
तर सरोजजी, जस्तो कि सरकारले 1 गतेबाट सञ्चालन गर्न भन्यो, पहिला 5 गते थियो, अहिले 1 गते भन्यो, जसरी भए पनि एउटा सकारात्मक कुरा त आएको छ। यदि सरकारले नभनेको भए पनि त तपाईँहरूले त 1 गतेबाट सञ्चालन गर्ने तयारी गर्नुभएको थियो नि त, के के तयारी गर्नुभएको छ?
आए, ठिक छ त, ठिक छ त, ठिक छ। नाइ, त्यो हाम्रो सुन्नुहोस् न, हाम्रो आफ्नो किसिमको एक पक्षीय तयारी हो यो भनेको, होइन? एक पक्षीय तयारी हो, यो त एउटा सङ्क्रमण रोगको परिस्थिति हो नि त। एक पक्षीय तयारी थियो त हामी के गर्थ्यौँ, त्यो हाम्रो आफ्नो तहको कुरा। यो त अब सरकारसँग सहमति भएर जाने कुरामा हाम्रो सरकारले गर्यो भने दुई मात्रै भएन, सरकारले एक गते गर्यो त्यसमा दुई मात्रै भएन, गर्यो, ठिक छ। तर यो अन्यल किन भयो भन्ने कुरा हो। अन्यलले गर्दा चाहिँ मान्छे कोही गाडी खोल्दै थियो होला, कोही मोबिल चेन्जको वातावरण पछि पूजापछि गर्छु कोही भन्दै थियो होला, होइन? त्यसरी पनि त सेड्युल कति बनाउँदै थियो होला। खैर जे होस्, हाम्रो अरू कुरा लामो भएन। भोलि महासङ्घमा बैठक, मजदुर ट्रेन कार्यदलको बैठक बस्छ, त्यसपछि सबै कुराको जानकारी हामी भोलि गराउँछौँ। सरकारले पनि हामीलाई भोलि सायद डाक्छ होला है। है, नमस्कार।
मैले एउटा अन्तिम प्रश्न सरोजजी, जस्तो कि 50% भाडा बढाउने र 50% यात्रु कम राख्ने कुरा आएको छ नि, यो कतिको सम्भव छ?
अब यो कतिको वैज्ञानिक गरेको छ, के गरेको छ भन्ने कुरा पनि सरकारले बोलाउँछ, छलफल हामी गर्छौँ, होइन त? व्यवसायप्रति पनि सरकारले हेरेरै निर्णय गरे होला। हामीले यो कुनै नेगेटिभ ढङ्ग प्रभावबाट बोलिरहेका छैनौँ, धारबाट बोलिरहेका छैनौँ, तर अलिकति अन्यल भयो भन्ने मात्रै कुरा हो। अन्यलको बिचबाट पनि भोलि हामी कसरी काम गरेर जाने भन्ने कुराको हामी छिनोफानो गर्छौँ, छलफल गर्छौँ है। नमस्कार।
हस् सरोजजी, समय दिनुभएकोमा धेरै धेरै धन्यवाद हजुर।
यहाँले पनि वीरगञ्जबाट महत्त्वपूर्ण ढङ्गबाट केही आवाजहरू, हाम्रा विचारहरू पुर्याउने अवसर दिनुभएकोमा तपाईँ लगायत तपाईँको परिवार र यो रेडियोलाई पनि विशेष धन्यवाद दिन चाहन्छु।
हस्, छुट्टिन्छौँ। हजुर, उहाँ हुनुहुन्थ्यो यातायात व्यवसायी राष्ट्रिय महासंघका महासचिव सरोज सिटौला। सरकारले अघि साँझ केही बेर अगाडि सरकारको मन्त्री परिषदले, नेपाल सरकारको मन्त्री परिषदले गरेको निर्णय सार्वजनिक गर्दै नेपाल सरकारका नवनियुक्त प्रवक्ता भनौँ परराष्ट्र मन्त्री प्रदीप गेवालीले असोज 1 गतेबाट लामो दूरीका यातायात चल्न दिने निर्णय भएको सुनाउनु भएको छ। त्यसै अनुसार त्यो निर्णय अनुसार असोज 1 गतेबाट यातायात व्यवसायीहरू यातायात सञ्चालन गर्न तयार छन्, तयारी भएको छ र के के मापदण्ड अनुसार तयारी भएको छ, कसरी चाहिँ अब यातायात व्यवसायीहरूले यातायात सञ्चालन गर्छन्, के के चुनौती छ भन्ने विषयमा आज हामीले यातायात व्यवसायी राष्ट्रिय महासंघका महासचिव सरोज सिटौलासँग कुराकानी गरिरहेका थियौँ। यातायात मात्रै होइन, आन्तरिक उडान र होटल रेस्टुरेन्ट पनि असोज 1 गतेबाट सञ्चालनमा आउने भएको छ। मलाई लाग्छ अब सरकारले क्रमैसँग सबै क्षेत्रलाई पूर्ववत रूपमा फर्काउने हिसाबले निर्णयहरू गरिरहेको छ र त्यसका लागि भने फेरि मापदण्ड कस्तो बनाउने छ सरकारले, त्यो मापदण्ड अनुसार पूर्ववत रूपमा व्यापार व्यवसाय गर्न, गाडी चलाउन, त्यसै गरी होटल रेस्टुरेन्टमा खोल्नका लागि कतिको चुनौती छन् ती त्यो अर्को पाटो होला। सवाल जवाफमा आज हामी यिनै विषयमा कुराकानी गर्दैथ्यौँ र उहाँले भनेअनुसार यातायात व्यवसायी, मजदुर सङ्गठन लगायतका विभिन्न सङ्घ सङ्गठनहरूको एउटा एकीकृत छलफल अथवा बैठक बसेर भोलि यस सम्बन्धमा निर्णय सार्वजनिक गर्ने जानकारी दिनुभएको छ। असोज 1 गतेबाट यद्यपि व्यवसायीहरूले एकतर्फी रूपमा यदि सरकारले असोज 1 गतेबाट चलाउन अनुमति नदिए पनि आफू खुसी चलाउने भन्ने कुरा गरिराखेका थिए। यसै बीचमा सरकारकै निर्णय आइसकेपछि भने अब यातायात व्यवसायीको कुरो के आएको छ भने लामो दूरीका यातायात चलाउन त सरकारले भन्यो, तर सुरक्षाका मापदण्ड के हुन्छन्, स्वास्थ्य सुरक्षाका मापदण्ड के हुन्छन्, यातायात चलाइसकेपछि चालकको सुरक्षा, सहचालकको सुरक्षा, यात्रुको सुरक्षा अनि बाटोमा खानाका लागि होटलहरू कहाँ खुवाउने, के गर्ने, यी लगायतका कुराहरूमा उहाँको प्रश्न रहेको थियो। र सरकारको निर्णय अनुसार बसको एक लहरको सिटमा एकजना मात्र बस्न पाइनेछ भने भाडा लिँदाखेरि भने साबिकको भाडामा 50% बढाएर लिन पाइने निर्णय गरेको छ। यो आफैमा कतिको वैज्ञानिक छ? यात्रुहरूले 50% भाडा तिर्न सक्छन्, यात्रु सङ्ख्या 50% घटाएर यातायात व्यवसायीहरूले यातायात चलाउन सक्छन् कि सक्दैनन्? अब त्यस विषयमा फेरि सरकार र यातायात व्यवसायी बीच छलफल होला र भोलि यातायात व्यवसायीसँगको छलफल र यातायात व्यवसायीहरू बीचको छलफलबाट असोज 1 गतेबाट यातायातहरू सञ्चालन हुने हुन् कि होइनन् भन्ने कुराको निर्क्योल लाग्ला र भोलि त्यसबारेमा थाहा होला। यसका साथसाथै अघि मैले तपाईँहरूलाई जानकारी गराइसकेको छु, आन्तरिक उडान पनि खोलेको छ सरकारले, होटल रेस्टुरेन्टहरू पनि खोल्ने भएको छ। असोज 1 गतेबाटै स्वास्थ्य सुरक्षाको मापदण्ड पालना गर्न भनेको छ सरकारले आन्तरिक हवाई उडान गर्दाखेरि, र विमान सिट क्षमताको आधा मात्रै यात्रु राख्न पाइनेछ, मास्क अनिवार्य रूपमा लगाउन भनेको छ सरकारले। यो अब सरकारको एउटा सकारात्मक निर्णय त हो, तर अब स्वास्थ्य मापदण्ड अपनाइन्छ कि अपनाइँदैन अनि यसबाट सङ्क्रमण कन्ट्रोलमै राख्न अथवा न्यून गर्नका लागि कसको भूमिका के हुने भन्ने कुरा एउटा प्रष्ट रूपमा जबसम्म गाइडलाइन आउँदैन तबसम्म यातायात व्यवसायीको भनाइअनुसार पहिला सरकारसँग छलफल गर्ने अनि मात्रै निर्णय लिने भन्ने कुरा आएको छ। सवाल जवाफको आजको श्रृङ्खला यहीँ बिट मार्छौँ हामी। भोलि फेरि अर्का एकजना अतिथिको साथमा उपस्थित हुने बाचा गर्दै आजको यो श्रृङ्खलाबाट म अशोक संग्रौला बिदा हुन्छु। नमस्कार।